अलैँचीको फुल चाहिँ साथीहरू कुको हो कि जस्तो भइरहेछ है, गाह्रो छ। यसपालि अलिकति बढी नै पानी पनि परिरहेछ अनि फेरि घाम पनि उस्तै लागिदिरहेछ। यति ठुलो भ्यागुर रहेछ, अब बाल छ क्या, एउटाले एक छाक पुग्ने रहेछ है। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा द लिम्बू ब्लग्समा। सो म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा फेरि पनि मैले आज चाहिँ भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। आजको भिडियो चाहिँ के कस्तो हुनेछ भनेर चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला साथीहरू। योभन्दा अगाडिको भिडियो कसले हेर्नुभएको छ, यदि हेर्नुभएको छ भने सबैजनाले गएर एकचोटि हेरिदिनु होला। योभन्दा अगाडि चाहिँ मैले चाहिँ नयाँ वर्षमा हामीले पार्टी खाएको भिडियो लागेको थिएँ साथीहरू, त्यही नै हो। अब चाहिँ म जाँदैछु आजको कामतिर। यस्तो जङ्गलको बाटो छ साथीहरू। म चाहिँ आज खास चाहिँ कहाँ जाँदैछु भने हाम्रो सुँगुरको खोर बनाउनुको लागि बाँस काट्नुको लागि जाँदैछु साथीहरू। त्यही नै हो। अब चाहिँ लाग्नुपर्ने हुन्छ बाँसघारीतिर। बाटो चाहिँ यस्तो जङ्गलको छ साथीहरू। अब चाहिँ साथीहरू म पुग्नु लागिसकिसकेँ, तर यहाँनिर मैले चाहिँ बाटोमा आउँदै गर्दाखेरि के भेटाएँ भने कसले खानुभएको छ कमेन्ट गर्नुहोला सबैजनाले। यो चाहिँ आजभोलि चाहिँ अब उम्रिने बेला हो यो गिट्ठा भ्यागुर। यो चाहिँ भ्यागुर हो साथीहरू। यत्रो बेलो रहेछ यसको चाहिँ। अब यसको फल चाहिँ यहाँनिर भित्र हुन्छ, म तपाईँहरूलाई फल पनि निकालेर देखाउनेछु। कसले खानुभएको छ साथीहरू सबैजनाले कमेन्ट गर्नुहोला। आजभोलि चाहिँ यो खन्ने बेला पनि हो क्या। यहाँनिर म चाहिँ बाटोमा हिँड्दै गर्दाखेरि भेटाएर खन्दैछु साथीहरू। यसको फल चाहिँ कत्रो लागेको छ हेरौँ, ठुलै लागेको छ कि जस्तो चाहिँ लागिरहेछ। बेलो चाहिँ यसो ठुलै छ है, यत्रो छ। यो हो यसको बेलो चाहिँ, बेलो भन्छौँ हामी चाहिँ, तर खास चाहिँ अब यो भ्यागुरको बोटो हुनु चाहिँ, तर हातले निकाल्नु सक्ने जस्तो छैन यार। एउटा भ्यागुर चाहिँ साथीहरू मैले बालै निकालिसकेको कि, यति ठुलो रहेछ है, देख्न सक्नुहुन्छ है, यति ठुलो भ्यागुर रहेछ। अब यो चाहिँ कतिको राम्रो खालको छ होइन, लगेर चाहिँ टक्कसँगले खानुपर्ने हुन्छ। यो चाहिँ अब अहिले म खनी मात्रै राख्ने हो, तर अलिक बढी चाहिँ यसको माटै छ रहेछ। कतिको राम्रो छ छन् चाहिँ होइन, किराहरू लागेको छ कि छैन, किराहरू लागेको थिएन भने चाहिँ एकदम दामी हुन्छ क्या यो चाहिँ बनाएर खानु चाहिँ। तिउन पनि पकाएर खानु मिल्छ अनि भाततिर पनि लाएर खानु मिल्छ। मैले अर्को पनि भेटाइसकेको छु साथीहरू, त्यस्तै ठुलै रहेछ है, यस्तो बब्बाल छ, ठुलै छ यो पनि। हेरौँ यसको चाहिँ कत्रो छ फल, माथिको चाहिँ राम्रै थियो फल चाहिँ, ऐसै ठुलै थियो त्यो चाहिँ। अब कतिको राम्रो खालको हो यो, लगेर खानुपर्ने छ साथीहरू। आजभोलि चाहिँ यसको सिजन हो नि त, गिट्ठा भ्यागुरको सिजन हो साथीहरू। मैले चाहिँ दुइटै भ्यागुर चाहिँ खनिसकेको छु। यहाँनिर चाहिँ एउटा चाहिँ यस्तो ठुलो भ्यागुर छ। अब यसलाई चाहिँ हल्का धुँदाखेरि चाहिँ माटो टन्नै छ छन् चाहिँ, धुँदाखेरि चाहिँ अलिक सानो चाहिँ सानो हुन्छ। यस्तो छ साथीहरू। यो चाहिँ तिउन पनि खानु मिल्छ। अनि यसलाई चाहिँ टक्कसँगले मजाले धोएर काटेर मसिनो चाना चाना काटेर भातमै पकाएर खाँदा पनि एकदम दामी हुन्छ। कतिको राम्रो खालको हो त्यो चाहिँ थाहा छैन होइन, जे होस् राम्रै खालको जस्तो चाहिँ छ। यी यस्तो छ साथीहरू, राम्रै जस्तो छ है। अब चाहिँ यसलाई चाहिँ म यहीँ लडाइराख्छु। अब चाहिँ सुरुमा चाहिँ म तल गएर बाँसहरू काटेर ल्याउनु पर्ने छ, अनि जाँदाखेरि चाहिँ यो लिएर जान्छु। बब्बाल छ क्या, एउटाले एक छाक पुग्ने रहेछ है। कसले खानुभएको छ साथीहरू सबैजनाले कमेन्ट गर्नु होला, कतिको मिठो लाग्छ। फेरि यो चाहिँ वर्षमा एकचोटि मात्रै हो क्या। अब यो यति बेला हो खन्ने बेला, यति बेला खाने बेला। यो चाहिँ भयो भ्यागुर। गिट्ठा चाहिँ अर्कै हुन्छ। गिट्ठा चाहिँ अलिक तितो हुन्छ, खरानीहरू के के लाएर उसिन्नुपर्छ भने चाहिँ दामी मिठो हुन्छ। गिट्ठा चाहिँ फेरि प्रेसर आयो उनीहरूलाई एकदम राम्रो हुन्छ क्या, त्यसले चाहिँ राम्रो गर्छ। त्यही नै हो। अब चाहिँ यसलाई म यहीँ छोडिराखेर जानुपर्ने हुन्छ बाँस काट्नुको लागि। अहिले चाहिँ म हाम्रो बाँसघारीमा आइसकेको छु साथीहरू। देख्न सक्नुहुन्छ है, हातहरू पनि यस्तो कालै भएको छ। मैले चाहिँ भ्यागुर खनेको थिएँ नि त, भ्यागुर खन्दा चाहिँ यसरी माटो पनि हाल्दै लागेको छ। अब चाहिँ पानी पनि छैन क्या फेरि यहाँ चाहिँ। आज चाहिँ अब यस्तो कालो छ। बाँसहरू चाहिँ हिजो मैले यतातिर काटिरहेको थिएँ। अब सबै यहाँनिर बाँस एकै ठाउँ भेला पार्ने अनि यसरी चिर्ने हो। त्यहाँदेखि चाहिँ टक्कसँगले मुठा मुठा बाँधेर लानुपर्ने हुन्छ। सुरुमा चाहिँ अब म सबै बाँसहरू यहाँ भेला पार्छु एकै ठाउँ, त्यहाँदेखि चाहिँ चिर्नु पर्ने हुन्छ। हिजो गेड्नु चाहिँ गेडिराखेको छु, तर यतिले पुग्ला जस्तो भयो भने म काट्दिनँ, तर नपुग्ला कि जस्तो भयो भने चाहिँ फेरि ढाल्नु पर्ने हुन्छ साथीहरू। बाँस चाहिँ यहाँबाट ड्याङ्की ड्याङ यसरी बाटाहरू चिरेर राखिराखेको छु टक्कसँगले। सुरुमा चाहिँ अब यो बाँस सबै भेला पार्नु पर्ने हुन्छ साथीहरू। यता तल्लो गरातिर छ, कसै कसै यता माथितिर छ, सबै यहाँ भेला पार्ने हो। सबै बाँसहरू पनि यहाँनिर भेला पारिसकेको छु। अब चाहिँ यसरी नै सबै चिरिराख्ने हो। हिजो चाहिँ मैले त्यति चिरेर यति चाहिँ गेडिराखेको थिएँ, अहिले चाहिँ यो सबै मैले यहाँनिर भेला पारिसकिसकेको छु। हात चाहिँ यस्तो छ साथीहरू, मेरो हातको हालत चाहिँ अघि भ्यागुर खनेर। अब चाहिँ टक्कसँगले चिर्ने हो सबै। अब चाहिँ सबै भाटाहरू पनि मैले चिरेर टक्कसँगले राखिदिइसकेको छु। अब चाहिँ यो भाटाहरूलाई चाहिँ सबै मुठा मुठा पारेर बाँधेर लानुपर्ने हुन्छ। यसको लागि चाहिँ साथीहरू म चाहिँ अब जाँदैछु अलैँचीको सरा ल्याउनुको लागि, मुठा बाँध्नुको लागि चाहिँ अलैँची बगानमा जाँदैछु। अलैँची बगानमा अलिकति रोग लागेको जस्तोहरू थियो भने चाहिँ अब अलैँचीको सरालाई बाँधेर लान्छु, नत्र भने चाहिँ अब लहराहरू खोज्नु जानुपर्ने हुन्छ जङ्गलतिर। सो अलैँची बगान पनि यहाँ नजिकै छ। अलैँची बगानहरूको हालत पनि कस्तो भयो हेर्नुपर्ने हुन्छ। अलैँची बगानमा नआएको पनि झन्डै एक महिनाभन्दा धेरै भइसकिसक्यो साथीहरू। यहाँबाट चाहिँ यस्तो देखिन्छ अलैँची बगानको भ्यू चाहिँ। आजको मौसमको कुरा गर्ने भने चाहिँ साथीहरू यस्तो छ मौसम चाहिँ। पानी चाहिँ जहिले परेको परेकै भएर अलैँचीको फुलहरू बिगारिदिने हो कि जस्तो भइसकिसकेको छ। अब यसरी घाम पानी घाम पानी भइदिएपछि चाहिँ अलैँचीको फुलहरू कुहिने सम्भावना हुन्छ साथीहरू। अलिकति बढी नै पानी भइदिएपछि, पानी मात्रै बरु अलिकति आइदिरह्यो भने खासै त्यस्तो धेरै असर हुँदैन, तर पानी पर्दै घाम लागिदियो भने चाहिँ अलिकति अलैँचीको फुलमा पानी जमिदिएर चाहिँ अलैँचीको फुल कुहिने हो कि भन्ने डर हुन्छ। यस्तो छ साथीहरू अलैँची बगानको हालत पनि। धमाधम फाल्ने बेला चाहिँ भइसकिसकेको, तर हामीले चाहिँ फाँडेको चाहिँ छैन, किनभने अहिले अलैँचीको फुल फुल्दैछ। यस्तो छ। यस्तो बेला चाहिँ अब खासै त्यत्रो धेरै त्यो फुलहरूलाई चाहिँ नि छोइरहनु हुँदैन, अलिकति छोइदिइरह्यो भने फुलहरू कुहिने सम्भावना हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ अहिले नफाँडिदिएको। अलिकति अब अहिले वैशाखको पहिलो हप्ता भइरहेछ, 15-20 देखि चाहिँ फाल्नु पर्ने छ साथीहरू अलैँची बगानहरू पनि। अलैँची बगान फान्नुभन्दा पनि घारीहरू चाहिँ फानिदिनु पर्ने हुन्छ, तर हामी चाहिँ अब भन्दाखेरि अलैँची बगान फान्ने भन्दै भन्छौँ, तर खास चाहिँ घारी चाहिँ फान्ने हो क्या भन्दाखेरि चाहिँ, तर हामी चाहिँ अलैँची बगान फान्ने भन्छौँ। अलैँची बगान गोड्ने हो क्या खास चाहिँ। अलैँचीको फुलहरूको हालत पनि यत्तिको भइसकिसकेको छ साथीहरू, पुरै यस्तो भइरहेछ। कुहिएको हो कि जस्तो भइरहेछ, तर कुहिएको चाहिँ होइन कि भन्ने चाहिँ हो। तर घाम पानी घाम पानी भएर अलिकति डर चाहिँ लागिरहेछ साथीहरू, अलैँचीको फुल कुहिने हो कि भन्ने। यस्तो छ साथीहरू हालत अलैँचीको। पत्करले छ्याप्पै छोपिदिरहेछ। अस्ति भर्खरै पनि एकचोटि चाहिँ निकालेको, फेरि यस्तो मजाले छोपिसकेको छ पुरै। यहाँ देख्न सक्नुहुन्छ, यो हो क्या सबैभन्दा डेन्जर, यो चाहिँ सबभन्दा डेन्जर हो साथीहरू लाभ्रे। यसले चाहिँ फेरि अलैँचीलाई पनि असर गर्छ, मान्छेलाई पनि असर गर्छ। अलैँचीको फुलहरू यसरी काटिदिन्छ क्या, यहाँ काटिदिरहेछ यसले। यो किरा यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यसले पनि यहाँनिर अलैँचीको फुल खाँदै रहेछ, यो काटिदिएको यसले रहेछ। गाह्रो छ साथीहरू अलैँची बगानमा यसरी फुल टोकेर चाहिँ। यो फुल जति पनि फुलिरहेछ नि, यो काटिदिएपछि त्यहाँ चाहिँ सक्यो, गोटी लाग्दैन। यो चाहिँ काटिदिनु भएन क्या, किराहरूले यसरी खाइदिएपछि चाहिँ फेरि लास्टै गाह्रो हुन्छ, भनेको जस्तो फल लाग्दिँदैन। यस्तो छ साथीहरू अलैँचीको हालत।
अस्ति भर्खरै सोरिदिएको पत्कर फेरि पनि यस्तो ढ्याप छ्याप्पै लागिसकेछ। फेरि यो बेला चाहिँ खासै यसरी धेरै छोइराख्नु पनि हुँदैन क्या, अलिकति फेरि फुलहरू बिग्रिन्छ कि भन्ने हो। अलिकति फेरि हावा खेलेको जस्तो राम्रो पनि हुँदैन। अलैँचीको फल चाहिँ पुरै कुहिएको जस्तो भइरहेछ साथीहरू अहिले चाहिँ। यतातिरको अलैँचीको फुलहरूको हालत चाहिँ यस्तो छ। यहाँनिर चाहिँ अहिले मौरी पनि आइरहेछ। यतातिरको अलैँचीको फुलको हालत चाहिँ यस्तो छ। अब चाहिँ टक्कसँगले म चाहिँ पुरै एक सरो बगान चाहिँ घुमेर जानु पऱ्यो आज चाहिँ। अहिले वैशाखको पहिलो हप्तातिर चाहिँ अलैँचीको फुल यतिको भइसकिसकेको छ। बगानको भ्यू यस्तो देखिन्छ। अब चाहिँ टक्कसँगले म यहाँदेखि यस्तो छिरेर उता घुमेर सट्ट आउँछु। अलैँचीको बोटहरू मरेको भेट्छु कि मरेको थियो भने चाहिँ त्यही काटेर लाने हो माथि भाटा बाँध्नुको लागि। अहिले चाहिँ हल्का कतै कतै चाहिँ अलैँचीको गोटीहरू पनि देखिन थालेको छ यहाँनिर चाहिँ, तर अहिले चाहिँ देखा परेको छैन रहेछ। ठाउँ ठाउँ चाहिँ कतै कतै चाहिँ देखा परेको छ साथीहरू अलैँचीको गोटी पनि। यस्तो बब्बाल फुलिरहेछ नि फेरि अलैँचीको फुल त। अब चाहिँ अलैँचीको फुल बिग्रिँदैन भने चाहिँ एकदम दामी फल लाग्छ साथीहरू। अलैँचीको फुल चाहिँ साथीहरू कुको हो कि जस्तो भइरहेछ है, देख्न सक्नुहुन्छ है। गाह्रो छ यसपालि, अलिकति बढी नै पानी पनि परिरहेछ अनि फेरि घाम पनि उस्तै लाग्दिरहेछ। त्यही भएर चाहिँ अलैँचीको फुल बिग्रिने हो कि भन्ने डर भइरहेछ। अहिलेको अवस्था चाहिँ यस्तो छ साथीहरू अलैँचीको फुलको। यो चाहिँ हामीले मरेको भनेपछि निकै यसरी काटिदिएको थियौँ, झ्याङ फेर्दै फेरि त्यहीँबाट यसरी टुसाइरहेछ। अब चाहिँ कस्तो भएर आउँदो रहेछ हेर्नुपर्ने हुन्छ। फेरि पनि आएर हल्का पहेँलो लागे जस्तो भयो भने चाहिँ फेरि काटिदिनु पर्ने हुन्छ। हामीले चाहिँ यो चाहिँ फुर्के लागेको भनेर काटेको सुरुमा चाहिँ खास चाहिँ, अहिले फेरि यसरी बिरुवा निकालिरहेको रहेछ। हेरौँ अब चाहिँ कस्तो हुन्छ यो। अलैँची बगानभित्र चाहिँ यस्तो पुरै अन्धकार छ क्या, यहाँनिर चाहिँ एकदम अलैँचीको बोटहरू पनि देख्न सक्नुहुन्छ, यस्तो खतरा छ, पुरै पानी छलिदिन्छ क्या पानी पर्दाखेरि पनि। यहाँनिर चाहिँ यस्तो बबाल छ। अलैँचीको फुल पनि त्यस्तै राम्रो छ अहिलेसम्म चाहिँ, तर हल्का कुहिएको कि जस्तो भइरहेछ है। पुरै लाइट बालेर देखाइदिरहेको छु म चाहिँ यहाँ चाहिँ, नत्र चाहिँ पुरै अन्धकार छ नि त फेरि, यस्तो अँध्यारो छ है। अलैँचीको फुलमा चाहिँ साथीहरू यो देखिराख्नु छ, यो फुस्रो छ, यो चाहिँ किराहरूले काटिदिनु भएन। यो काटिदिएर यो चाहिँ सुक्यो भने त्यहाँदेखि चाहिँ गोटी लाग्दैन साथीहरू। देख्न सक्नुहुन्छ टक्कसँगले गोटी लाग्नुको लागि चाहिँ यसको सबैभन्दा ठुलो महत्त्व चाहिँ हुन्छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर देखिराख्नु भएको होला। यो चाहिँ किराहरूले बाइचान्स काटिदियो, यतैतिर काटिदियो भने त्यहाँदेखि चाहिँ गोटी लाग्ने सम्भावना हुँदैन साथीहरू। यस्तो छ, यस्तो हुन्छ अलैँचीको फुल चाहिँ। यो चाहिँ अब अलिक धेरै नै फुलेर पनि यहाँनिर यस्तो भइसकिसकेको छ। अब चाहिँ हल्का गोटीहरू पनि कतै कतै चाहिँ लागिसकेको छ, तर यहाँ चाहिँ देखा चाहिँ परिहालेको छैन। अब यो हल्का कुको जस्तो भइरहेछ अहिले चाहिँ। अब यसको रिजल्ट थाहा पाउनुको लागि चाहिँ यो कुको कुहिएको हो कि के अब फल्ने हो भनेर थाहा पाउनुको लागि चाहिँ त्यस्तै वैशाखको 20-22 तिर आउँदा चाहिँ गोटी लाग्ने भने सबै गोटी लागिसकेको हुन्छ। अब हल्का यो टुप्पामा भर्खर यो फुल्दै गरेको यिनीहरू त अझै फुल्नु बाँकी नै हो नि त, यहाँनिर देख्न सक्नुहुन्छ। यो जति पनि यो ठुलो ठुलो पहेँलो छ यिनीहरू चाहिँ फुल्नु बाँकी नै हो। यिनीहरू चाहिँ फुलिसकेको, अब फुल्दै गरेको, यो कालो भएको अस्ति नै फुलिसकेको। अब यिनीहरू चाहिँ अझै पछुवा लाग्ने हो गोटी। यो कालो भएकोहरू चाहिँ अब हप्ता 15 दिन पछाडि आउँदाखेरि सबै देखिन्छ, गोटी लाग्ने भने सबै गोटी लागिसकेको हुन्छ।
भने चाहिँ यत्तिकै कालो बस्यो हुन्छ साथीहरू। अब हप्ता 15 दिन पछाडि आउँदाखेरि चाहिँ सबै थाहा हुन्छ। यस्तो छ अलैँचीको हालत चाहिँ अहिले चाहिँ। अलैँची बगानमा अलैँचीको सरा मरेको छ कि भनेको अलैँचीको सरा खासै त्यस्तो मरेको रहेनछ। मैले चाहिँ अलैँचीको सरा चाहिँ भेटाइनँ। अहिले चाहिँ बगानहरू पनि पुरै सबै घुमेर चाहिँ आइसकिसकेको छु म चाहिँ यहाँनिर। अलैँचीको फुल चाहिँ बढी पानी परेको कारणले गर्दाखेरि कुलास्तो भइरहेको रहेछ। आज पनि फेरि पानी पर्न लागिसकिसक्यो, यस्तो धुम्म भइसकिसक्यो साथीहरू, गाह्रो छ। घाम पानी घाम पानी भएपछि फेरि बढी घाम पानी भइसके पछाडि चाहिँ नि साथीहरू फेरि अलैँचीको फुल कुहिन्छ कि भन्ने डर हुन्छ क्या। त्यही भएर चाहिँ यसपालि अलैँची कस्तो हुने हो डर डर लागिरहेछ, पानी बढी परिरहेछ। बिरुवा त राम्रै आउँछ बढी पानी पर्दाखेरि, फेरि यसपालि लाग्ने फल चाहिँ कुन्छ क्या अलिक बढी पानी घाम पानी घाम पानी भयो भने चाहिँ त्यो चाहिँ अलिक समस्या हो, नत्र अब अहिले वैशाख भयो, अब जेठको पहिलो हप्तादेखि अब अलैँचीको बिरुवा राम्रै तरिकाले बढेको थियो भने त जेठको पहिलो हप्तादेखि त पुरै अलैँचीको बिरुवा लाउनु पनि सुरु हुन्छ साथीहरू। अलैँची बिरुवा लाउने काम पनि सुरु हुन लागिसकिसकेको छ। अलैँचीको बिरुवा चाहिँ त्यस्तो धेरै त छैन, तर पनि हल्का चाहिँ आएको छ आउनु चाहिँ। यसपालि पनि पोहोर अलिक धेरै रोपियो, त्यही भएर खासै यो बगानमा चाहिँ यसपालि चाहिँ बिरुवा चाहिँ त्यस्तो धेरै राम्रै चाहिँ आएको छैन। पोहोर साली ननिकाल्नु भने त यसै थियो बिरुवा, तर पोहोर साली त्यस्तै हामीले 6-7 हजार जति बिरुवा रोपेको थियौँ अन्तै लगेर, त्यही भएर यसपालि चाहिँ खासै आएको छैन बिरुवा चाहिँ। त्यही हो साथीहरू, अब चाहिँ म भाटा टक्कसँगले कसेर लानुपर्ने हुन्छ। मैले चाहिँ दुईवटा बिटा चाहिँ बाँधिसकेको थिएँ। यति बाँध्दा बाँध्दै अब पानी आउनु सुरु गरिसक्यो साथीहरू। अब यो चाहिँ भोलि नै आएर भोलि नै बाँधेर लानुपर्ने हुन्छ। अब यहाँनिर एउटा बिट्टा चाहिँ म अहिले लिएर जान्छु। पानी आउनु सुरु भइसकिसक्यो साथीहरू, त्यही नै हो, अब चाहिँ लाग्नुपर्ने हुन्छ भारी लिएर। भारी चाहिँ मैले चाहिँ यो तरिकाले मिलाइदिएको छु, नाम्रो नभएर लहराले बोकेर लाँदैछु मैले चाहिँ। तर तालु साह्रो दुख्ने रहेछ निदा चाहिँ, त्यही भएर चाहिँ मैले यहाँ उनीको अच्छा लागिरहेको छु। अब हुरी पनि चल्नु थालिसक्यो साथीहरू, पानी आउनु आँटिसक्यो, छिटो छिटो गरेर जानुपर्ने छ। बेलुका बेलुका भएपछि जहिल्यै पानी आउँछ साथीहरू हाम्रो त्यो चाहिँ। तपाईँहरूको चाहिँ पानी कतिको पर्दैछ कमेन्ट गर्नु होला सबैजनाले।